नेपाल टाइम्स समाचारमा स्वागत छ। मकवानपुरको एभरेस्ट पानोरमा रिसोर्टमा नाइट स्टेका लागि बसेका 8 जना भारतीय पर्यटकको मृत्यु भएको छ। मंगलबार बिहान होटलमा बेहोस अवस्थामा भेटिएका उनीहरूको तत्काल हेलिकप्टर मार्फत काठमाडौँको ह्याम्स अस्पताल पठाइएको थियो। अस्पतालका अनुसार आकस्मिक कक्षमा उपचारका क्रममा सबैको मृत्यु भएको हो। प्रारम्भिक अनुसन्धानले कोठाको झ्याल ढोका बन्द गरेर हिटर चलाएर सुतेको कारण निसासिएर मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। नेपाल घुम्न भारतको केरलाबाट 15 जनाको समूह नेपाल आएका थिए। तीमध्ये 8 जना एउटै कोठामा सुतेका थिए भने मृत्यु हुनेमा 38 वर्षीय रञ्जित कप, 34 वर्षीय इन्द्र, 37 वर्षीय प्रवीण, 32 वर्षीय सरिया, 5 वर्षीय अभि, 7 वर्षीय अर्चना, 5 वर्षीय वैष्णव र 9 वर्षीय पन्ध्र छन्। यसैबीच भारतीय विदेश मन्त्री एस जयशंकरले घटनाबारे दुःख व्यक्त गरेका छन्। मंगलबार ट्वीट गर्दै जयशंकरले नेपालमा 8 भारतीय पर्यटकको मृत्यु भएको समाचारले मर्माहत भएको र काठमाडौँ स्थित दूतावासले घटनाक्रमलाई नजिकबाट पछ्याइरहेको उल्लेख गरेका छन्। दूतावासका अधिकारीहरू अस्पतालमा खटिएका छन् र आवश्यक सहयोग गरिरहेका छन्। यसअघि केरलाका मुख्यमन्त्री पिनाराई विजयनले विदेश मन्त्री जयशंकरलाई पत्र लेख्दै आफ्नो राज्यका नागरिकको विदेशमा मृत्यु भएको आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गरेका थिए। नेपालले पनि दूतावास मार्फत मृतकको शव आफन्तलाई बुझाइनेछ। प्रहरीले कानुनी प्रक्रिया पूरा गरी कागजात बनाएर दूतावास मार्फत शव आफन्तको जिम्मा लगाइने भएको हो। मृतक 8 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ।